नमस्कार दर्शकहरू, आज हामीले सानै उमेरमा भाइरल भएकी लोकदोहोरी गायिका कमला घिमिरेको विषयलाई समेटेर सानो भिडियो तयार गरेका छौँ। आशा छ तपाईहरूले यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुनेछ। दर्शकहरू, यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हो, कला सबैलाई भगवानले वरदान दिँदैनन्, तर जसलाई दिन्छन् उसलाई भने उमेरले पनि छेक्दो रहेनछ। त्यस्तै उदाहरणकी पात्र हुन् लोकदोहोरी गायिका कमला घिमिरे। 11 वर्षकै उमेरमा नेपालकै चर्चित भनेर चिनिने लोकदोहोरी क्षेत्रका गायकहरूलाई दोहोरी गीत गाएरै ठूलो टक्कर दिएकी छिन्। धादिङ बेसी निवासी घिमिरे सामान्य परिवारकी हुन्। 11 वर्षकै उमेरमा यस्ता कडा र चुनौती साथ गीत गाउन सक्ने कमला आज विश्वका धेरै गीत सङ्गीत मन पराउने दर्शकहरूले चिनेका छन् र सबैले प्रशंसा समेत गरेका छन्। उनले अमृत सापकोटासँग गीत गाएर सामाजिक सञ्जालहरूमा आए लगत्तै गीत सङ्गीत प्रेमीहरूको ध्यान गएको थियो र कमलाको आर्थिक अवस्था अलिक नाजुक भएका कारण विश्वमा रहेका नेपाली गीत सङ्गीत प्रेमीहरूले सरसहयोग समेत गरेका थिए। साथै सम्मान स्वरूप पुरस्कृत समेत गरेको समाचार सामाजिक सञ्जालहरूमा देखिन्थ्यो। कमलाले लोकदोहोरी क्षेत्रमै हाल सबैभन्दा बढी हेरिने र दीनदुखीहरूलाई समेत सरसहयोग गरिरहेको इन्द्रेणी कार्यक्रममा समेत गीत गाएर सबै आम लोकदोहोरी प्रेमीहरूलाई अचम्म तुल्याएकी छिन्। जहाँ लोकदोहोरी क्षेत्रकै नायक वा राजा नै भनेर चिनिने चर्चित दोहोरी गायक राजु परियारसँगको भिडियोले आम मानिसलाई छक्क बनायो। राजु परियारलाई समेत गीतबाटै अक्कमक्क बनाएकी कमला साँच्चै दोहोरी क्षेत्रकै नक्षत्र हुन् भन्न सकिन्छ। त्यसै प्रसङ्गमा राजु परियारले कमलाको प्रतिभालाई प्रशंसा गर्दै आफूसँगै कार्यक्रमहरूमा लैजाने घोषणा समेत गरेका थिए। दर्शकहरू, कमलासँग दोहोरी गीत चर्चित एवं लोकप्रिय लोकदोहोरी गायक रबिन लामिछाने, गायक तथा मोडल प्रकाश सपुत लगायत समसामयिक विषयवस्तुमा आफ्नो बुलन्द तथा प्रष्ट वक्ताका नामबाट चिनिएका व्यक्ति रमेश प्रसाईले समेत इन्द्रेणी कार्यक्रममा गीत गाएका थिए। सो गीतको रमाइलो हेर्नको लागि हास्य कलाकारहरू दीपकराज गिरी, दिपाश्री निरौला, जितु नेपाल लगायतका चर्चित व्यक्तिहरूको सहभागिता रहेको थियो। अलौकिक कला र क्षमता भएकी कमला त छँदैछन्, अब हामी सबै सङ्गीत प्रेमीहरूले उनलाई साथ सहयोग गर्दै हौसला बढाउनु आवश्यक छ। उनको सङ्गीतमय यात्रा सफल र सुन्दर रहोस्, हार्दिक शुभकामना छ कमला। दर्शकहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सनुहोला। धन्यवाद।